नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। यो धरान 8 पर्छ। अब धरान 8मा यसरी यो रोड भासिएको छ, अर्थात् तल हाम्रो होम पाइप तलको भाग चाहिँ कच्ची भएको हुनाले यो यसरी भाँसिएको छ यो। र यहाँ अस्ति एउटा हिजो अस्ति बाइक पनि छिर्यो अरे, तपाईँलाई देखाउँछु। अब यो चाहिँ गल्ती यसको उसको भन्दा पनि पहिलोपल्ट यहाँ बाटोको लागि चाहिँ यहाँ हाम्रो यताको बासिन्दाले भनेअनुसार त यो ट्राफिकमा राति बल्ने तपाईँको एउटा सेफ्टीको लागि राखिएको हुन्छ, त्यो यहाँ राखिदिए राम्रो हुन्छ। पेट्टै फुटेको छ। यो भनेको चाहिँ टक्क यो खोलाई लगभग पानी चाहिँ त्यो होम पाइप हाम्रो यस्तो छ, यो खालको होम पाइप थियो। अब यो फलामको होम पाइप रहेछ, यो फलामको भन्दा नि अब यो जस्तै फलाम जस्तै हुन्छ। यो कति सालदेखि यो कच्ची भएको छ तपाईँलाई म उपर खिया लगाएर देखाउँछु। यसरी खिया लगाएर गरिएको छ र यो अलरेडी यो बाटो किचिएको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट फुटेको रहेछ भन्ने त पहिलेदेखि थाहा हुन्छ। र यो अब यो यताको यो बाटो बनाउने ठेकेदारले, तपाईँलाई म जुम गरेर देखाएँ, यो यसरी देखिराख्दाखेरि तपाईँले यो हेर्नुभयो यो पुल फुटेको, यो ठेकेदारले पनि पहिलोपल्ट हेर्नुपर्ने हुन्छ र यहाँ ठेक्का दिने मान्छेले पनि यो बनाउनु पर्ने चाहिँ खासमै हेर्नुपर्ने चाहिँ हो। अब किन यसरी फुटेको छ होइन, यसरी अब यो कुन तरिकाले गर्यो, सडक विभागले कसरी गर्यो भन्ने हुन्छ। सडक विभागले कसरी गर्यो, यसको एउटा लेभल हुन्छ, यसको बनाउने तरिका हुन्छ। कुनै पनि ब्रिज बनाउँदाखेरि त्यसको ब्रिज पुल होइन, अब ब्रिज इङ्ग्लिसबाट ब्रिज पुल बनाउँदाखेरि कसरी पुल बनाउने, त्यसलाई कति मात्रामा माथिको बनाउने त्यो ब्रिज बनाउने भन्ने हुन्छ र त्यसको ओजन र वेट कति छ भन्ने पनि हुन्छ। अब यस्तो सामान्य एउटा फलामको होइन, एउटा सामान्य फलामको यस्तो लगाएर चाहिँ गाडीले पनि थाम्दैन, ब्रिजले पनि थाम्दैन। यहाँ 70-80 टनको गाडीहरू पनि यहाँबाट हिँड्छ। अनि यो दब्ने कुरा भइगयो। अब हाम्रो तपाईँलाई थाहै छ पानी पर्दा कसरी पर्छ र यो तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाको लेभल पनि कसरी हालेको थियो भनेर होइन, ढुङ्गाको लेभल पनि यता माटो लेभल पनि कसरी हालेको छ र कसरी खुलिएको थियो भन्ने हुन्छ। यसमा खास चाहिँ हामीले यो कङ्क्रिट गरेर पुल बनाउनु पर्ने हो, तर कङ्क्रिट गरेको देखिँदैन। अब यो कसको गल्ती र के गल्ती भन्ने पनि यो यसलाई उयो नगरौँ, तर चाहिँ यो भत्किएको यो बाटो, यो हाइवे जस्तो बाटोलाई चाहिँ छिटोभन्दा छिटो बनाउने कोसिस गर्नुपर्छ। र हाम्रो यो ठेक्कापट्टा लिने ठेकेदारले पनि यो सोच्नुपर्ने हुन्छ कि बाटो कस्तो बनाइएछ भनेर, किनकि हामी तपाईँहरूको भरोसाबाटै हामीले हिँड्नुपर्ने हुन्छ बाटोमा। ठुल्ठुलो ब्रिजहरू पुलतिर तपाईँहरूको भरोसाले, तपाईँहरूले बनाएको तरिकाले हामीले त्यहाँ हाम्रो एउटा कन्फिडेन्ट भएर, तपाईँहरूसँग कन्फिडेन्ट इन्जिनियरले बनाएको भनेर चाहिँ हामीले कन्फिडेन्ट भएर हिँड्नुपर्ने हुन्छ। अब जस्तै तपाईँहरूको त्यहाँ हेर्नु त यो तल यो यस्तो खिया परेको छ, यसरी खिया परेको छ, त्यहाँ चर्किएको छ, यसरी चर्किएको छ। यो निकै पहिले चर्किएको, यो तुरुन्तैको घाउ होइन, त्यो त्यसको त त्यो भित्र माटोको दाम हेर्नुहोस् तपाईँले, यो तुरुन्तैको होइन। अब यस्तो गर्दा गर्दै पुल बनाउनु हुन्छ भने यो चाहिँ एउटा राजनीति हुन्छ होइन, राजनीति गरेको हुन्छ। तर यो यसरी यो ब्रिजमा भयो ठुल्ठुलो पुलहरूमा चाहिँ यस्तो पानीमा राजनीति नगरिदिनु होला। अब हुने कुरा भइगयो, यसरी दबिएको छ पुरा, तपाईँले देख्न सक्नुहुन्छ। यो होम पाइप हो होइन, होम पाइपबाट यसरी दबिएको छ। त्यो होम पाइप जब, होम पाइप भन्नाले फलामको होम पाइप जब किचिएपछि त्यो भारले थाम्न नसकेर किचिएपछि यो हालत भएको हो। यहाँ एउटा स्कुटी पनि झरेको छ। अब यसलाई तपाईँले देखिहाल्नुभयो, तिनवटा पाइप होम पाइप रहेछ, तिनवटा होम पाइप चाहिँ अब भाँचिएपछि थिचिएपछि जब त्यो पिचिके भयो नि होइन, त्यो हाम्रो यो होम पाइप, यो फलामको होम पाइप यो कति चाहिँ मोटो छ र यो तपाईँले देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँलाई म प्रत्यक्ष देखाउँछु। लु हेर्नुहोस्, यो माथिको भाग हो यो अड्केको, र तल हाम्रो त्यो फलामको हेर्नुहोस् त्यहाँ कतिको छ, त्यसले यतिले यस्तो कस्तो थाम्छ त नि, यो बनाउँदाखेरि कसरी बनाउनु पर्ने हो होइन। अब इन्जिनियरहरूले अब कसरी चाहिँ यो पास गर्नुभयो भन्ने कुरा हो, इन्जिनियरले कसरी पास गर्नुभयो त्यो पाइप हेरेर। यो चाहिँ अब धरान नगरपालिकामा पनि यो कुरा पुगोस् र हाम्रो क्षेत्र नम्बर यता एक नम्बर प्रदेशमा पनि कुरा पुगोस्। यो साधारण कुरा, सिम्पल कुरा होइन। यसमा कति लगानी थियो र अब कति लगानी लाग्छ भन्ने कुरा हो। तर पहिले नै हामीले यसलाई यस्तो यो यत्तिको मापदण्ड अनुसार यसलाई बनाएको भए यस्तो घटना हुँदैन थियो जस्तो लाग्छ। अब यो यसलाई बनिनु कति टाइम लाग्छ, यसलाई कतिको आएको थियो पुरानोमा, कति टाइम लागेको थियो। हेर्नुहोस् रोड पनि भाँसियो होइन, भाँसियो। अब यहाँ जाने त जाने आउने त भएको छैन। यहाँ ट्राफिकले एउटा अब त्यो रातिदेखि नै हाम्रो एउटा ट्राफिकको लाइट जस्तो हुन्छ त्यो राखिदिनु पर्यो यहाँ, किन भन्दाखेरि राति मान्छे यहाँ कुदेर आउने हुन्छ र सट्टै नाग्ने हुन्छ। यो तपाईँले देखिसक्नु भएको छ। अचम्म पनि अचम्म, हदै अचम्म हुन्छ। यसरी किचिएको छ अलरेडी। अब यो 19 र 8 जोडिने पुल हो होइन, अलिक पर पनि छ तर पनि यो 8 नम्बरै पर्छ। तलको तपाईँले जमिन हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँको फुटेर यस्तो भएको छ होइन। र यो कुरा ट्राफिकमा नि पुगोस्, ट्राफिकले चाहिँ बत्ती ल्याएर राखिदिनु होला त्यहाँ।
नपत्याएपछि के
ल त इन्जिनियर भेट्नु भने के भन्नुहुन्छ?
अब इन्जिनियरलाई त मैले बिहानै 3टा जति मिडियालाई दिइसकेको छु।
हजुर,
अब यो चाहिँ के हो भने म चाहिँ यहाँको तपाईँको धरनाथ शहीद मार्ग निवासी, म समाजसेवा गर्ने, मेरो नाम चाहिँ परशुराम ऐबा तामाङ हो होइन। म 11वटा सङ्घ संस्थाको अध्यक्षको जिम्मा लिएर काम गरिरहेको छु। म हिमाली सामुदायिक वनको अध्यक्ष र वर्तमान अहिले यो टिएलओ छ, त्यो टिएलओ अनि तपाईँको रोड 3टा रोडको गर्दाखेरि सबै तामाङ समाज इत्यादि गर्दा 11वटाको मैले जिम्मा लिएको। यहाँ इन्जिनियर साहबहरूलाई हामीले भनेको यो रोड चाहिँ धेरै पहिला गोराले बनाएको, त्यो तल सबै गइसकेको छ है ढ्वाङ, यहाँ नगर्नुहोस् है भन्दाखेरि उहाँहरूले हामीलाई व्यवस्था गर्नुभयो। अनि बिहानै मैले 5:30 बजे चाहिँ इन्जिनियर साहबलाई फोन गरेको थिएँ, यो सडक विभागको वीरेन्द्र चौधरी हो क्या अरे तल घर चाहिँ यिनीहरू। अनि उहाँले भन्नुभयो तपाईँहरू यहाँ आएर हेर्नुहोस् है सर, यहाँ सबै गइसक्यो इन्जिनियर साहब, तिन ढुवाङ्गेको पुल यताउति भने मैले जानकारी गराएँ। हामी आएर पनि के गर्नु, अब दसैँ पछाडितिर अब हिउँदामा चाहिँ बन्छ भन्नुभयो। अब इन्जिनियर पढेको मान्छेले अब तपाईँको नेपाल सरकारको बेग्लै इन्जिनियर हुनुहुन्छ वीरेन्द्र चौधरी सर, अनि अर्को प्रहलाद सर भन्ने कम्पनीको इन्जिनियर हुनुहुन्छ। अनि उहाँहरूले जानी जानी तपाईँको के अरे 2012 साल यो अहिलेको सम्वत 81 2081लाई जोडेर तपाईँ त्यो 12 घटाउनुहोस्, अनि त्यो 69 वर्ष अगाडि चाहिँ ब्रिटिसमा यो तिनकुने जोड्ने बाटो त्यो घोपा क्याम्पमा गोराले लगेको बाटोको त्यो जस्तै ढुवाङ हालेको छ, तिन ढुवाङ खोलामा 3टा ढुवाङ हालेको छ। त्यो भित्रको पाटपूर्जाहरू 8 वर्ष 10 वर्ष अगाडि नै त्यो पाटपूर्जा पनि गएको र दबिएर तपाईँको 4.5 फुट जति त्यो ढुवाङ र माटो छुटिसकेको हामीले भनेको उहाँहरूलाई यो हुँदैन है, पहिले यो पुल बनाउनुहोस् अनि भनेको। अब वास्तवमा चाहिँ स्थानीयकै लापरवाही हो, स्थानीय जनप्रतिनिधिको लापरवाही हो। किनभने हामी बोलेको र स्थानीय जनप्रतिनिधि बोलेको त धेरै फरक पर्छ नि त। वार्ड अध्यक्षज्यूलाई पनि भनेको, वार्ड अध्यक्षज्यूलाई हामीले भन्दाखेरि वार्ड अध्यक्षज्यूले माथि लगेर नगरमा राखेको भए अनि आएर रेखदेख भनेर यताउति गरेको भएदेखि तपाईँहरूले यो पुल नबनाइकन चाहिँ यो बाटो नबनाउनुहोस् है भनेको भए, जनप्रतिनिधिले भन्नुभएको भए त हाम्रो भन्दा त उहाँहरूको कुरा लाग्थ्यो नि। तर स्थानीय जनप्रतिनिधिको लापरवाही अनि इन्जिनियर साहबहरूको लापरवाही, यो इन्जिनियर साहबहरूले त कारवाही गर्नुपर्छ। यहाँ किन कारवाही गर्नुपर्छ भने नि, यो तपाईँको 2012 सालमा बनाएको यो गोराले अब यो 4 फुट त्यहाँ माथि हालेर अनि हामीले हुँदैन भनेर स्थानीयले भन्दा भन्दै पुल भत्केको देखिदेखि बनाएर अनि यो पैसा चाहिँ लुट्ने काम गरेको होइन। इन्जिनियर साहबहरूको त जागिर सागिर सबै उडाइदिनुपर्छ यहाँको स्थानीय भेला भएर। यस्तो इन्जिनियर कसरी पढो, यस्तो हुन्छ?
अब दाइ अब कुरा के हुन्छ भन्दाखेरि नि, अब सरकारले पास गरेको इन्जिनियरहरू होइन, अब हामी तपाईँले भनेर हुनु त के पनि हुने त होइन।
होइन।
अब यो बारेमा अब यहाँ गाडी धेरै कुद्छ होइन, अब यस्तो डोरी लगाइदिएको छ। अब यहाँको ट्राफिकलाई चाहिँ के भन्नुहुन्छ? अब त गाडी सत्य आउँछ यहाँबाट त
अब ट्राफिकले त माथिको तपाईँको हाई रोडमा उहाँको ड्युटी हुन्छ। अब यहाँ त खासै
होइन, मतलब यहाँ जस्तै यो रिबन लगाइदियो, राति त देख्दैन यहाँ।
यो देख्दैन।
अनि अब यहाँ चाहिँ के लगाउनु पर्ने हुन्छ? अब ट्राफिकलाई त यहाँबाट के भन्नु चाहन्छ तपाईँ?
अब ट्राफिकहरूले चाहिँ के गर्नु पर्यो भने यहाँको वार्डको अध्यक्षज्यूहरूले भनेर होइन, अब चाहिँ कताबाट हुन्छ मिलाएर यहाँ ड्युटी त ट्राफिकको पनि राख्नु पर्ने भयो।
राख्नु पऱ्यो अथवा के त्यो राति बल्ने के राख्नु सामान राख्नु पर्ने होइन?
राति बल्ने कि केही राखिदिनु पर्यो। अब आज आएर त यहाँ स्कुटी पसिहाल्यो बिहान फाल्टोमा,
पसिहाल्यो।
पसिहाल्यो।
प्रहरी सरहरूले आएर 5 बजे स्कुटी निकालिदिनु भयो होइन।
अब यही तरिकाले भरे गाडी पनि पस्ला।
अनि अब वाडाको साथीहरू त्यहाँ अध्यक्षज्यू अघि आउनुभयो, त्यहाँ एउटा घरमा पहिरो झरेर किचो, त्यहाँ हेर्नुभयो, उपमेयर साहब पनि आउनुभयो। अब यो वास्तै छैन, यहाँ भरे मान्छे मऱ्यो भने यसको जिम्मा कसले लिन्छ? अनि कमसेकम वाडाले यो त यस्तो खतरा भएछ, यहाँनिर अब टर्फीको व्यवस्था गर्नुपर्छ भनेर अलिकति दिमाग लाउँदैन? भोट मात्रै चाहिएको हामीलाई, हाम्रो मान्छेहरूलाई। अनि भोट जितेर बस्ने, अनि जे पनि हामीले भन्दा केही नसुन्ने गर्नुभएको छ।
ल ठिकै, ल ठिकै छ। अब जे
यो जनप्रतिनिधिको पनि लापरवाही छ। अब जनप्रतिनिधिले बनाउने होइन, राष्ट्रिय योजना अरे यो।
होइन, राष्ट्रिय योजना हो यो त।
अनि राष्ट्रिय योजना भनेपछि हामी चाहिँ कुन राष्ट्रको पर्यौँ त? हामी यही राष्ट्रको मान्छे होइन।
अन्त
राष्ट्रिय योजना पऱ्यो भने हामी यहीँको राष्ट्रकै जनता, राष्ट्रकै नेपाल सरकारकै जनता, नेपाल सरकारकै यो चाहिने के अरे यो पुल बनाउनु पर्ने बजेट, यो उठाएको चाहिँ नेपाली जनताको 3 करोड पैसा, ए 3 करोड जनताले तिरेको कर, अनि यो अन्धाधुन्दा चाहिँ दुरुपयोग भइरहेछ।
कर दुरुपयोग भयो।
यसमा चाहिँ कसले आवाज उठाउने?
अब त्यो पनि
स्थानीयले उठाउनु पर्यो, स्थानीय वार्डले उठाएर नगरपालिकालाई भन्नु पर्यो, नगरपालिकाले चाहिँ नि के अरे कहाँ कहाँ भन्नुपर्ने हो? सम्बन्धित निकायमा, प्रदेशमा भन्नुपर्ने हो कि केन्द्रमा भन्नुपर्ने हो कि खबरदारी लाएर यो राम्रो गर्नुपर्छ पर्दैन? एक दिन चाहिँ नि नगरपालिकाको चेक जाँच आउँदैन, एक दिन वार्डको चेक जाँच आउँदैन। यत्रो अरबौँ रुपियाँको यहाँ काम भइरहेछ, अनि जनप्रतिनिधि भएर बसेको के काम हो?
केही काम होइन।
त्यो कुरामा चाहिँ म विमति हो क्या।
ल दाइ ठिकै छ। अब जेसुकै गरे पनि अब झरी गयो होइन, अब लडी गएपछि त अब केही भन्नु सकेन, गइगयो होइन, गइगयो अब।
गइगयो। अब तपाईँलाई एउटा म जानकारी गराउँछु।
हजुर
समाजसेवाको हिसाबले जस्तो सुकै परिस्थिति परे पनि के अरे तपाईँको समस्या परेको चाहिँ आवाजहरू चाहिँ नेपाली नागरिक र राष्ट्रको लागि उठाइरहने मेरो प्राण छ होइन। म उठाइरहेको छु। ठुल्ठुलो काण्डहरूको यो वनहरू फाडानी गरेको, वैज्ञानिक वनहरू त्यत्रो त्यत्रो काटेको आवाज पनि सुनसरीबाट मैले निकालेको हो र पछि गएर सबैतिरबाट गएर पछाडि बन्द भयो होइन। यहाँ अरबौँको रुख काटेर लगे सरकारले, त्यो सरकारलाई खबरदारी गरेर पत्रकार लिएर जाने मै नै हो हिमाली सामुदायिक वनबाट। त्यसो कारणले गर्दा म जहाँ गए पनि जे भए पनि हाम्रै देशको जनता र अप्ठ्यारो परेको स्थिति सरकारसँगै म च्यालेन्ज गर्छु जहिले पनि।
पक्का पक्का पक्का,
पक्रेर थुने आपत भएन होइन। तर यो चाहिँ 1000% चाहिँ यो इन्जिनियरको गल्ती हो कि होइन? इन्जिनियरले कति पढेको छ?
गल्ती गल्ती इन्जिनियरले
त्यो पढेको हिसाब त्यही हो। अनि मुनि चाहिँ खाबा खुट्टी गयो, अनि मुनि जगै गएपछि माथि छाना हालेर हुन्छ भने
छाना त्यही त हुँदैन। अब दाइ अब त्यो अब इन्जिनियरले त्यो अब त्यो सरकारले छानबिन गरि नै हाल्छ होइन, यो बनाउने मान्छेको होइन। अब चाहिँ जेसुकै भए पनि अब त्यो छानबिन गर्छ, किन छानबिन गरेपछि अब जनताले हामीले टोक्यो भने भएर हामीले थुन्छ होइन। अब त्यो अब यसो के छ भन्दा अब
होइन, थुने आपत पर्दैन। सुन्नुभयो, तपाईँलाई म भन्छु, तपाईँ मिडियाबाट आउनुभएको होला होइन, कुन मिडिया हो मलाई थाहा भएन।
हजुर हजुर हजुर
तपाईँलाई म भन्छु, चालनको साथ भन्छु, यस्तो खालको लापरवाही गर्ने इन्जिनियरलाई जागिरबाट हटाएर अर्को इन्जिनियर ल्याउनु पर्यो।
पक्का पक्का, त्यो त त्यो गर्नुपर्छ।
को हो त इन्जिनियर? को बाघ हो, अजिङ्गर हो, भालु हो?
अनि पक्का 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 पक्का
हाम्रै पैसा खाएर गरेको होइन काम। अनि तपाईँको जगै नभइकन छाना किन हालो यहाँ? यो के गरेको?
हाल्यो हाल्यो
यहाँ मान्छे मऱ्यो भने कुन चाहिँ इन्जिनियरलाई समाउनु पर्ने हामीले?
त्यस्तै छ, पक्का पक्का त्यस्तै छ।
त्यस्तो काम छैन। पक्रिने जेल लाने त्यो काम हुँदैन तपाईँको। भए पनि केही आपत छैन, अहिले पक्रेर लैजाओस् मलाई, तर म खबरदारी गरिरहन्छु।
अनि
यो लापरवाही 1000% चाहिँ इन्जिनियरले लापरवाही गरेको छ।
प्रायः धेरै छ यो।
यो सबै भत्केको पुलमाथि पिच बनाएर यहाँनिर लोडर कुदाएर यहाँ यत्रो भइरहेको छ, मान्छे मऱ्यो भने जिम्मेवारी कसले लिने हो?
पक्का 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 दाइ।
यसको कारणले गर्दा मैले विरोध गरेको हो।
हजुर
इन्जिनियर त होइन, यो देशको राष्ट्र चलाउने राष्ट्र प्रमुखसम्म पनि म पर हट्दिनँ, किनभने म पनि नागरिकता हो, नेपालको नागरिकता हो।
हो पक्का, नागरिक हो
राष्ट्रपतिले पनि एक भोट हाल्छ, प्रधानमन्त्रीले एक भोट हाल्छ होइन। त्यसो भएको हुनाले इन्जिनियरले नै चुनाव हुँदा एक भोट हाल्छ।
म, हान्छ
इन्जिनियरले हाम्रो नेपाली जनताको 3 करोडको चाहिँ नै र कर उठाएर राज्य ढुट्को जम्मा भएको पैसा खाएर काम गरिरहनु भएको छ।
पक्का
हामीले घरको खाना खाएर काम गरिरहेको छौँ। हामी स्थानीयले भनेको मान्नुपर्छ कि पर्दैन?
पक्का पक्का दाइ।
त्यसो भएको हुँदा स्थानीय निकायको पनि गल्ती छ यहाँ, जनप्रतिनिधिहरूको र इन्जिनियरको गल्ती छ यहाँ।
हजुर
त्यसो भएको हुनाले उहाँहरूलाई यो तुरुन्त तपाईँको म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो साउन भदौ असोज कार्तिक पछाडि त अब यो पानी त भेल बग्नु छोड्छ।
ल छोड्छ,
त्यसो भएको हुनाले यो पुल तुरुन्त के अरे उहाँहरूले बनाउने योजना गरेन भने त्यो इन्जिनियर साहबहरूको नाम मलाई थाहा छ र स्थानीय चाहिँ निकायको यहाँको चाहिँ के अरे भन्छ वडाध्यक्षज्यू र हाम्रो मेयर साहबहरूको पनि नाम मलाई थाहा भयो।
बन्नु पर्यो
म लगेर यहाँ स्थानीय सबै भेला गरेर यहाँ भेला पारेर लेखेर लगेर चाहिँ म के अरे मुद्दा हाल्छु, म मुद्दा हाल्छु।
हो दाइ, हुन्छ पक्का पक्का दाइ, हाल्नुपर्छ,
मेरो नाम परशुराम अयब हो, म मुद्दा हाल्छु उहाँहरूलाई। कि बनाउनु पर्यो कि चासो लिनु पर्यो होइन, जनप्रतिनिधि भएर त्यत्तिकै बस्ने,
चासो लिनु पर्यो। अब चासो लिन्छन् होला, लिन्छन् होला, चासो लिन्छन् होला जनता जनता।
चासो लिएन भने उहाँहरूलाई मुद्दा हुन्छ। यो मेरो तर्फबाट होइन, यहाँको समग्र चाहिँ स्थानीयको तर्फबाट उहाँहरूलाई मुद्दा दर्ता हुन्छ। कहाँ मुद्दा दर्ता हुन्छ भने तपाईँको सुनसरी जिल्ला अदालतमा कि यो बनाउनु पर्यो, नभए मुद्दा हाल्छ परशुराम वाइबाले।
अदालतमा
यहाँको नेतृत्व यो सबैलाई कन्ट्रोल गरेर भेला पारेर छलफल गरेर कि तुरुन्त बनाउने पहल गर्नु पर्यो। स्थानीय सरकारले पनि भनिदिनु पर्यो, इन्जिनियर साहबहरूलाई, नेपाल सरकारलाई, प्रदेशलाई, केन्द्रलाई भन्नु पर्यो, होइन भने हुँदैन।
पक्का पक्का हो दाइ। ल हुन्छ दाइ, लु ठिकै छ होइन, तपाईँले अब भन्ने कुरा भनिहाल्नुभयो होइन।
यो तपाईँहरूले लाउनुहोस् होइन, यो तपाईँहरूले समाचार बनाएर लाउनुहोस्।
हामीले यो
म ठुल्ठुलो कामबाट चाहिँ नेपाल सरकारलाई च्यालेन्ज दिँदै आएको मान्छे हो। तपाईँलाई म अहिले अनुरोध गर्न चाहन्छु पत्रकारज्यूलाई, मिडिया सरलाई, यो अरबको चाहिँ जङ्गल फाँडेर लाँदाखेरि म एक्लै थिएँ, खोइ त मलाई समातौ। 74 सालमा फाँडेको त्यो मैले आवाज उठाएको, त्यो आवाज माथि सङ्घीय संसदसम्म कमल ओलीले उठायो, बुझ्नुभयो?
पक्का उठायो,
त्यहाँबाट थर्कामान भएर अहिले यो जङ्गल रहेको, नभए तपाईँहरू यो मात्रै रुख देख्न पाउनुहुन्थ्यो, यहाँदेखि मुनिको रुख कुनै पनि रहँदैन थियो, सबै सक्थ्यो।
भित्रको देखिँदैन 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 दाइ। ल
यस्तो खालको भ्रष्ट सरकारले काम गर्छ।
ल पक्का दाइ, लु अब
यो तपाईँले मिडियाज्यूले चाहिँ, पत्रकारज्यूले चाहिँ यो समाचार बनाएर हालिदिनुहोस्। मेरो नाम परशुराम वाइबा, म उमेरले के अरे 55 57 वर्ष हो होइन, समाजसेवा गर्ने साधारण एउटा नागरिक हो म। तर मैले यो समग्र रूपमा राष्ट्र र जनताको लागि मैले उठाएको आवाज हो। यतिमा म के अरे मलाई पक्रेर लान्छ भने मलाई आपत छैन, मलाई केही छैन।
होइन दाइ, लाँदैन। गणतन्त्र आउनु कारण नै बोल्नु पाउने अधिकार हो है।
त्यसो कारणले गर्दाखेरि यो हचुवाको भरमा भएको छ। प्रधानमन्त्रीको कार्यालयदेखि बाँड्दै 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 खाएर धरानको चाहिँ खानेपानीको चाहिँ पैसा 3 अरब 24 करोड रुपियाँ सबै बाँडेर प्रधानमन्त्रीको कार्यालयदेखि बाँडेर खाए।
खाए
प्रधानमन्त्रीको कार्यालयदेखि बाँड्दै बाँड्दै तपाईँको प्रदेश आयो, प्रदेशबाट आएपछि जिल्ला आयो, जिल्लाबाट आएपछि नगरपालिका आयो, नगरपालिकामा आएपछि वार्डमा आयो, सबैले फाँटी हालेर खाएर अहिले तपाईँको चाहिँ के अरे पानीको चाहिँ सासै फेर्नु नहुने गरी नगरपालिकाले पानीको चाहिँ उयो गरिराख्नु भएको छ, के अरे शुल्क बढाइरहनु भएको छ।
नबढाउनु पर्ने खास चाहिँ होइन।
त्यो पैसा चाहिँ कसले खायो त भन्दाखेरि प्रधानमन्त्री कार्यालयदेखिको बाँडफाँड हुँदै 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 खाएर सबै खायो नेताहरूले, बुझ्नु भएन? त्यसो भएको हुनाले अर्को पनि एउटा कुरा राख्न चाहन्छु, हजुरले सोधिहाल्नुभयो। नेपालमा अहिले के भएको छ, जस्तै हामीले त्यो एमसिसी लागू नगर्नुहोस् है, त्यहाँ भएको युरेनियम पत्थर खरब रुपियाँको युरेनियम पत्थर र सुनखानी र विभिन्न धातुहरू अमेरिकामा लान्छ, हाम्रो देश टाट पल्टिन्छ है हजुर भनेर हामीले अनुरोध गर्दा गर्दै बाहिर आएर माइती घर मण्डलामा आन्दोलन गर भनेर नेताहरूले लाउनु भयो, भित्र गएर एमसिसी पास गर्नै पर्छ भनेर उहाँहरूले भन्नुभयो।
र
त्यसो भएको हुनाले अब तपाईँलाई एउटा अझै भन्छु, लास्टमा नि भन्दिनँ,
ल हजुर,
श्रीलङ्कामा आजभन्दा 5 वर्ष अगाडि धेरै त्यहाँका चाहिँ के अरे सरकारहरूलाई, त्यहाँको प्रधानमन्त्रीहरूलाई, त्यहाँको जनताले खेदे।
खेदे खेदे
अब अहिले आएर चाहिँ बङ्गलादेशमा 15 वर्षदेखि एउटा हसिना भन्ने प्रधानमन्त्रीज्यूले राज्य शोषणले चलाइराखेको हुँदा अहिले उहाँ भागेर आएर भारतमा बसिरहनु भएको छ, त्यहाँ हजारौँ मान्छे गोली खाएर मरिसके।
अँ पक्का
अब हाम्रो देशको नेताहरूलाई पनि सिंहदरबारबाट तानेर बाहिर निकाल्ने, यो प्रदेशको 82 जनालाई पनि बाहिर निकालेर सुताउने, कि काम गर कि हेर क्षेत्र हेर, तेरो चुनावी क्षेत्र हेर, कहाँ कहाँ क्षति भयो, तँलाई भोट मात्रै चाहियो भनेर चाहिँ भन्ने बेला आयो र तानेर बाटोमा सुताएर लट्ठी हान्ने दिन पनि आयो।
यहाँ भन्नु पर्यो, भन्नु पर्यो होइन, भन्नुपर्छ पक्का पक्का दाइ पक्का।
त्यसो भन्दै म तपाईँहरूलाई त्यो अलिकति जानकारी गराएँ मैले, किनभने राष्ट्र र जनता पक्ष मात्रै म बोल्ने हो, मेरो व्यक्तिगत होइन।
हजुर हुन्छ हुन्छ, बोल्ने हो है, व्यक्तिगत होइन।
त्यसो भएको हुनाले मलाई कारवाही गर्नु चाहन्छ भने नेपाल सरकारले जे गर्दा पनि हुन्छ। यदि यो दसैँ पछाडि यो हिउँद लागेपछि पनि यो सुरु भएन, व्यवस्था भयो भने अब चाहिँ कसलाई चाहिँ मुद्दा हाल्नुपर्ने, नेपाल सरकारलाई हो कि प्रदेश सरकारलाई हो कि स्थानीय चाहिँ नगरपालिकालाई हो कि इन्जिनियरलाई हो, समग्र रूपमा मिलाएर मुद्दा हाल्ने काम हामी गर्छौँ स्थानीय तर्फबाट।
ल हुन्छ दाइ, हुन्छ ल ल दाइ, धन्यवाद है।
धन्यवाद। त्यसो भए हजुर ल।
ल हुन्छ ल। यो तपाईँहरूले देखिहाल्नुभयो होइन, यो अहिले यस्तो भएको छ। यहाँको गाउँलेहरूले भन्नुभएको छ यदि तपाईँहरूले यो केही महिनाभित्र गर्नु भएन भने तपाईँहरूलाई मुद्दा जान्छ भनेर तपाईँले सुन्नुभयो होला। भन्दै कस्तो लाग्यो मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद। र यो सबैले सेयर गर्नुहोस्, यो सबैतिर पुगोस्, सबै ठाउँ पुगोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।